गोपाल बास्कोटा 70 करोड खान्छ भनेदेखि यहाँ मोटर राख्नु के हुन्छ?
त्यही त।
त्यो कुरा बुझ्नु। गोपाल बास्कोटा चाहिँ 70 करोड
भन्नु पऱ्यो, म दिइहाल्छु यहाँ।
होइन, तर तपाईँहरू त्यसलाई गर्न सक्नुहुन्छ?
खान्छ, सक्नुहुन्छ हो, त्यो ठिक हो।
सक्नुहुन्न नि।
तपाईँले भनेको त्यो ठिक हो।
हो हो, किन किन हो
उहाँ सुन्नु न, उहाँको लेभल अनुसार उहाँलाई हामीले विकल्प
70 करोड खान्छ, यहाँ राख्दा के हुन्छ?
खोल्नुहोस् यो। भाइ
यो अघि को को टिकट काटेको सबै आउँदा हुन्छ कि?
ल
भागेको पनि
होइन, त्यो ए भाइ, यो लक बन्द गरेर त्यो खोलेर जानुहोस् प्लिज।
आउँदैन कि गाडी यहाँ
होइन, आउँदैन बाबा, यहाँ त राख्ने ठाउँ तपाईँको छैन, यो खोलेर जानुहोस्।
ए पार्किङ गरेर चाहिँ उल्टै मलाई भिडियो लिइरहेको
हुँदैन हुँदैन, यो तपाईँको साँचो पनि हामी लिन्छौँ। त्यसो भएदेखि त तपाईँले चाहिँ कुरो, तपाईँले यहाँ पार्किङ किन गर्नुभयो?
हो। पार्किङ छ नि यहाँ,
हामीले गर्नु नि, तपाईँले गर्नु पाउनुभयो होइन?
पार्किङ गरेको म कहीँ गएकै छैन।
तपाईँ हिँडेर गएपछि कसले खोल्ने त्यो चाबी चाहिँ?
अनि तपाईँले पनि पार्किङ गर्नुभयो नि यहाँ।
अनि
म कहीँ गएकै छैन यहाँ पार्किङ गरेको छैन।
होइन, गाडी हो, म पनि कहीँ, म ऊ त्यहाँ फोटोकपीमा थिएँ, तपाईँले यहाँ लक गर्नुभयो।
कहाँ जानुभएको छ? अघि तपाईँले भन्नुभयो मेरो अफिस यहाँ होइन भन्नुभयो
पहिला जानकारी
हो, यहाँ मेरो, म त्यो फोटोकपीको काम गर्ने थिएँ अफिसमा
जानकारी दिनुपर्छ कि यहाँ भनेर
यहाँ जानकारी दिनु अथवा सूचना
त, मैले जाने कहाँ त?
तोक्नु पर्यो नि त यहाँ पार्किङ भनेर।
पर्छ नि।
अचम्म,
हो छ त्यहाँ माथिबाट भन्नुहोस्, त्यहाँ हेर्नु न, यहाँ पार्किङ
रेगुलर भएको छ।
रेगुलर तपाईँले विकल्प दिन
चाहिँ यहाँ
अहिले निकालिहाल्नु त।
सक्नु, काम गरेर खान पनि नपाउने,
बन्द
यो जमानादेखि राख्दै आएको हो नि त, अहिले एक्कासी होइन नि।
यहाँ डाका गरेर खान पाइने, काम गरेर खान नपाउने।
हो, यस्तो रहेछ वास्तवमा यहाँ ठाउँ कस्तो छ, साँघुरो छ होइन, यहाँ पार्किङ गर्न मिल्न मिल्ने रहेछ भनेर
नमिल्ने बेला तुल टाँस्ने, कसरी टाँस्दैन? नियम बनाउनु नि पहिला।
अहिले डकैती गर्ने अहिले
नियम त्यो चेन्ज
होइन,
ठिक छ। अहिले म
होइन, अब सबै बाइक सडकमा राख्ने,
यो भनिदिनुको कुरो भएन, यस्तो खोलिदिनुहोस्।
त्यो चेन चाहिँ खोलिदिइहाल्नु।
जबसम्म राज्यले विकल्प दिँदैन
यहाँ पहिले पहिलो ए भाइ
माथिबाट आदेश आएपछि म खोलिदिइहाल्छु नि।
बाइकै सडकमा राख्ने।
सुन्नु न, तपाईँले यहाँ नो पार्किङ राख्नुहोस् पहिलो कुरो होइन, अनि त्यसपछि हामीले राख्यौँ भने भन्नुहोस्, तर तपाईँले विकल्प हामीलाई दिनु पर्यो।
त्यही त,
पार्किङ चाहिँ कहाँ, त्यो ठाउँ चाहियो हामीलाई, हामी निकाल्छौँ।
कहाँ त तै पनि सूचना दियो भने हामी निकाल्छौँ नि।
त्यहाँ नो पार्किङ राख्नुहोस्। यहाँ तपाईँ मेरो घरमा गएर तपाईँले साँचो लाउने बित्तिकै मैले चाहिँ के भनेदेखि त्यो तिर्नुपर्ने हो र दण्ड?
नो पार्किङ त्यो निकालिहाल्नुहोस् त।
बेला मौकामा आउने, कहिले कहाँ आउने?
त्यो होइन, त्यो कुरो
होइन, मुसालाई विष थापे जस्तो क्या बेला मौकामा आउनु उठाएर हिँडिहाल्नु।
कहाँ जाने? हाम्रो पनि खोल्नुहोस् न, अनि तपाईँको पनि खोल्नुहोस्।
तपाईँ सक्नुहुन्छ भने तपाईँ जानुहोस् कि,
तपाईँले नो पार्किङ राख्नुहोस् भोलिदेखि हामी राख्दैनौँ।
म जाँदैन, म यहाँ चाहिँ बोलाउँदैछु।
तपाईँ जानुहोस् बरु, होइन?
होइन, नो पार्किङ राख्नु, भोलिदेखि नराखौँला।
तपाईँले विकल्प दिनु पर्यो नि। तपाईँ
आज खोल्नुहोस्,
अहिले समस्या
हाम्रो सरकार तपाईँ हो,
हाम्रो होइन,
हल्ला गर्नै पर्दैन।
हाम्रो सरकार तपाईँ हो। तपाईँले विकल्प दिन सक्नुहुन्छ भने तपाईँ जानुहोस्, तपाईँको आइजिपीलाई पठाउनुहोस्, एआइजीलाई पठाउनुहोस्, टिआइजीलाई पठाउनुहोस्, हामी उहाँसँग कुरा गर्छौँ।
हो जानुहोस्। हामी जहाँ जाने पनि हामी डराएर भाग्दैनौँ।
होइन भने सब गाडीहरू सडकमा आउँछ,
हो हो,
अहिले
सडकमा पार्किङ हुन्छ।
त्यहाँ यहाँ नो पार्किङ राख्नुहोस्
यही ठाउँमा
अब नो पार्किङ जबसम्म विकल्प दिँदैन अब सडकमा हुन्छ पार्किङ।
पहिलो काम, विकल्प दिँदै राखिन्छ।
अब ल
हो,
त्यो खुरुक्क खोल्नुहोस् न।
त्यहाँ पठाउनुहोस्, तपाईँको चाहिँ नगरपालिकाको प्रमुखलाई पठाउनुहोस् बरु।
अहिले हल्ला नगरिकन खोलिदिनुहोस्। कहाँ त्यसोको पाइन्छ यार?
नत्र आउने बाइक बोक्ने हिँड्ने, ससुराले आएर सामान लिएर हिँडे जस्तो
यहाँ त जनतालाई दुःख दिन चाहिँ यो बनेको सरकार हो। तपाईँ जनताको चाहिँ दाल पानी खाएर तपाईँले जनतालाई दुःख
होइन,
अहिले खोलिदिनुहोस् नि,
दिने
हामीले चाहिँ कहाँ हजुरको घरमा गएर के पार्किङ लक लाग्छ?
होइन। घरमा पार्किङको कुरो छैन, घरमा मात्रै मान्छे बस्छ, काममा जाँदैन मान्छे।
त्यो होइन। त्यो तपाईँहरूले जिम्मेवारपूर्ण काम कुरा गर्नु मिल्दैन।
जाम भएपछि हामी आएको नि।
हो, काममा जाँदैन।
ठिक छ। अहिले नोटिस दिनुहोस्, अहिले अट्छ नि।
जति बेला पनि अफिस टाइममा जाम हुन्छ।
तपाईँले यहाँ नो पार्किङ बोर्ड राख्नुभयो,
नो पार्किङ बोर्ड राखेर
नो पार्किङको बाटो हेर्नु तपाईँ, यहाँ
हामीलाई कहिले तपाईँले इन्फर्म गर्नुभयो? यो सधैँभरि यो तपाईँ नजन्मेदेखि नै पार्किङ गरेको ठाउँ हो यो।
ठाउँ ठाउँ होइन, छ पनि ठाउँ ठाउँमा त्यो राख्न भ्याउँछ नि।
तपाईँ नजन्मिने बेलादेखि पार्किङ गरेको ठाउँ हो यो। के कुरा गर्नुहुन्छ यो?
पार्किङ गरेको छौँ हामीले,
ल ठिक छ ल।
त्यो खोलिदिनु भयो।
त्यो खोलिदिइहालौँ त। त्यो खोलिदिइहाल्नु
गाडी होइन, यहाँ त पार्किङ कहीँ छैन।
पार्किङ छैन,
खोलामा राख्न, खोलाको छेउमा राख्न पनि नदिने। अनि हामीले यो पुलको छेउमा गाडी मोडिँदैन,
होइन, विकल्प दिनुहोस्। हामी
जमानादेखि राखिराखेको छ।
राज्यलाई हामीले थ्रेट गरे होइन कि, राज्यको नियमलाई हामी मान्छौँ, तर विकल्प दिनु पऱ्यो कि।
यहाँ नो पार्किङ पनि छैन।
बाइक लिएर टाउकोमा राख्ने भनेर हिँड्छ तपाईँको प्रहरी, तपाईँको नगरपालिकाको कर्मचारी त्यसो भनेर हिँड्छ।
यो अहिले तुरन्त हटाइहाल्नुहोस्।
के हो?
अनि
यो तपाईँले नि सहयोग गर्नु, तपाईँले हामीलाई सहयोग गर्नुहोस्।
तपाईँहरू राज्यप्रति जिम्मेवारी छैन, जनताप्रति जिम्मेवारी छैन के?
छैन, उहाँको चाहिँ बोली प्रतिमान्य हो, तपाईँ जिम्मेवार।
तपाईँ तल मात्र भचाउने हो? तपाईँ मान्छे होइन?
मैले काम
त्यही त, तपाईँ मान्छे होइन। ल बोलाउनुहोस्, हामी तपाईँसँग होइन, तपाईँको उच्च तहको मान्छे, हामी उहाँसँग वार्ता गर्छौँ, उहाँसँग कुरा गर्छौँ।
तपाईँले हाकिमको त्यस्तो कुरा
ल बोलाउनुहोस्।
बोलाहाल्नुहोस्, तुरन्त बोलाहाल्नुहोस्।
तपाईँ एउटा लेभलको मान्छे हो, हामी तपाईँसँग योभन्दा बढी आर्गुमेन्ट गर्दैनौँ।
ल अहिले छुटाएर यहाँ बोर्ड राखेर कसैले राख्दैन क्या, यहाँ ठुलो गरेर मात्र बस्छ।
होइन भने होइन, 500 हामीलाई तिर्नु ठुलो कुरा भएन कि, तर यो विधिको कुरा भएन भन्ने मात्रै हो कि हाम्रो कुरा।
मेरो लोकेसन यहाँ के अरे ठ्याक्कै पुलपारी रहेछ यहाँ।
यो विधि भएन, यो जतिखेर मलाई त्यतिखेर आएर 500 रुपियाँ काटिदिने, तालचा लगाइदिने।
म यहीँ छु, यहीँ फोटोकपी गर्दैछु, फर्केर हेर्दाखेरि त चल्दा लगाइपो सकेछ भाइ।
चाल त लगाइसकेको छ।
होइन, यो अन्याय भयो, यो अन्याय भयो।
त्यही पहिले नो पार्किङ भन्नु पर्यो।
त्यही भने कसैले राख्दैन।
नो पार्किङ भन्यो भनेदेखि हामी पनि गल्तीमा हौँला केही अंश, तर विकल्प छैन हामीसँग।
हो, देखाउनुहोस् न, नो पार्किङ बोर्ड देखाउनुहोस् हामीलाई, नोटिस दिनुहोस् पहिला,
एक्कासी यसो गरेर कहाँ पाइन्छ?
हो, देखाउनुहोस्।
नो पार्किङ बोर्ड देखाउनुहोस्। होइन भने यहाँ राखेको 50वटा बाइकलाई ल्याएर तालचा लाएर जानुहुन्छ। यो त
मान्छेलाई खबर गर्नु पर्यो।
के गर्नुहुन्छ अब? त्यो खोल्नुहुन्छ कि खोल्नुहुन्न यति भनिदिनु नि त। ल खोल्नुहुन्छ कि तपाईँको मान्छेले पठाउनुहुन्छ, के गर्नुहुन्छ?
होइन, यो के गर्नुहुन्छ?
माथिबाट आदेश आएपछि हामी खोलिदिइहाल्छौँ।
त्यसो भए तपाईँ खोल्नुहुन्न अब,
बोलाउनुहोस्।
ऊ त पैसा खान्छ
होइन, हामी तपाईँको लेभलको उच्च पदस्थ अधिकारीसँग वार्ता गर्न बस्छौँ, उहाँसँग हामी कुरा, हाम्रो तपाईँको कुरा, हाम्रो कुरा उहाँलाई भन्न चाहन्छौँ।
खोल्नुहुन्न अब त्यसो भए।
बोलाउनुहोस् यहाँ। ल।
अनि आउनुहुन्छ अरे अहिले बोलाउनु भयो, ल बोलाउनु न।
बोलाउनु न, को छ को यहाँ यो हेर्ने को छ? डिआइजी छ कि आइजिपी छ कि एआइजी छ कि को हुनुहुन्छ?
सरहरूले उहाँ ठुलो मान्छेहरूलाई बोलाएर
सर ए उहाँ एकजनासँग मात्रै नभएर अरू अरूलाई यसको सबैलाई बोलाउनु पर्यो कि यो
भन्दा पनि उहाँसँग
हाम्रो त प्रतिनिधि उहाँ हो, हामी उहाँले आएर हाम्रो यो ल इन्फोर्स गरिरहनु भएको छ, तालचा लगाइरहनु भएको छ। त्यही भए हुनाले हामीले उहाँसँग माग्ने हो जवाब। उहाँले को हो, उहाँभन्दा माथि कहाँ कहाँबाट खटेर आउनु भएको छ, त्यो चेन अफ कमान्ड उहाँले देखाउने हो।
यस्तो पनि यो कमाउने भाँडो भइरहेछ यो चाहिँ होइन, यो चाहिँ उहाँको माथिल्लो निकायलाई पनि बोलाउनु पर्छ कि।
हामीले हामीले खोल्दै हिँड्ने होइन, उहाँलाई कसले आदेश दियो हेर्दै खोल्दै हिँड्ने होइन नि त हामी।
बनाउने भने हामीले पनि त के भन्छ
यो कमाइ खाने भाँडो यो चाहिँ राज्यले पनि लुटिया लुटै छ, ट्राफिकले पनि लुटिया लुटै छ, सरकारले लुटिया लुटै छ।
यहाँ त भनिदियो भने कसैले राख्दैन क्या, तर नभनिकन झिकेर झ्याप पाएर गर्ने।
होइन होइन होइन, विकल्प दिनुहोस् न यार, कुन ठाउँमा राख्ने? यो साइडमा राख्ने हो कि यो साइडमा राख्ने हो कि कुनै न कुनै ठाउँ त दिनु पर्यो नि।
कहाँ
ल यो नभए सबै बाइकहरू अरू सडकमा आउँछ, सडकमा रहन्छ। ल माथि सर कसलाई बोलाउने हो भन्नुहोस्, हामी सडकमा बेर चाहिदिन्छौँ, हामी बाटो अवरुद्ध गरिदिन्छौँ बाटोमा, सिधा कुरा हो। गाडी पनि हामी अवरुद्ध गरिदिन्छौँ। हो, को छ को बोलाउने बोलाउनुहोस्, एसएसपी डिआइजीलाई बोलाउनुहोस्, अरूलाई नबोलाउनुहोस्। हामी हो त्यो लेभलसम्म हामी कुरा गर्छौँ।
आइटिपी जो आए पनि हामी कुरा गर्छौँ। लफडा किन गर्ने त खोल्नु?
होइन नत्र भने
अहिले हजुरको गरिहाल्नु
लफडा त गर्नै पर्यो नि।
लग्न होइन न, जनता अब चुप लाएर बस्दैनन्, जनता चुप लाएर बस्दैनन्।
तपाईँहरू जनता चुप लगाएर बस्दैन नि हेर्नु
अब जनता
20 रुपियाँ 30 रुपियाँ लिएको चाहिँ छ होइन।
हो कि?
हो त, अब जनता चुप लाएर बस्दैन।
यसको पनि दिनु है। हजुर यो सही थियो नि।
हेर्नुहोस् है
ल ए बाबु ल सुट गरिहाल्छ।
हो,
अब हामीले त यहाँ कार्यक्रममा आइराख्नु पर्छ, फेरि 4-5 मिनट त राख्नै पर्ने हुन्छ।
यो हुन्न। ल ल गर्नुहोस् है, तपाईँहरू पत्रकारिता मिडिया भएको हुनुहुन्छ खालि राजनीतिक इस्यु मात्र उठाउनुहुन्छ यो सामाजिक।
अब यहाँ यो कहाँ राख्ने, हामीले पनि कहाँ राख्ने भन्ने हुन्छ कि। अहिले भर्खरै मिलाइदिनु पर्यो।
तपाईँले यहाँ नराख भनेर यो ठाउँमा राख भनेर उठाउनु पर्यो।
विकल्प दिनुहोस् न, ठाउँ दिनुहोस् न त।
तपाईँले नराख भन्नुहुन्छ भने कहाँ राख
खोल्ने होइन, मात्रै होइन, खोलेर मात्र हुँदैन, यसको पनि जवाफ चाहिन्छ। यही सँगै हामी राख्ने तपाईँ जरिवाना तिर्नु, यहाँ टिप काटेको छ, अब हामीले कहाँ राख्ने?
त्यो देखाइदिनुहोस् त।
पैसा तिर्छौँ ल, अहिले हामी पैसा तिर्नु तयार छौँ, तर राख्ने कहाँ? विकल्प दिनुहोस् हामीलाई। ल
जाम भइहाल्छ नि,
गाडी जाम त भइहाल्छ नि।
यो खोल्दा पैसा जामै हुँदैन नि।
होइन, यो त अहिले मात्रै हो, अहिले प्रतिनिधि घटना मात्रै होइन तपाईँहरू अहिले बन्द हुन्छ, यो सबै बन्द हुन्छ, यो बन्द हुन्छ।
यो यो हामी बन्द गराउँछौँ नि।
यो बाइकलाई ल्याएर बिचमा राखिन्छ अहिले यो।
कहाँ त्यसरी राख्दै ए खोलिहाल त म जान्छ, खोलिहाल, हामी जान्छौँ यहाँ। यो विकल्प हल्ला गरेर बस्नु पर्दैन कि किन हुँदैन?
चढाउने भएन होइन।
होइन, हामी त यहाँ यो त 15 वर्षदेखि राखिरहेको छौँ यहाँ, खोइ त हामीलाई नोटिस खोइ।
फेरि जाम हुन्छ, पहिलेदेखि राखिरहेको छ यहाँ सल्लाह गरेर आउनु पाइँदैन।
मिडियाको साथीहरू यसलाई वास्तवमा उठाउनुपर्छ है। यो सामाजिक उत्तरदायित्व पनि हो, समाज सामाजिक तपाईँको समस्या हो नि त। यो समाजको कुरालाई हामीले उठाउनु छैन, खालि पोलिटिकल इस्युलाई मात्र उठाएर हुँदैन हो, होइन?
मेन भूमिका मिडिया प्रेसकै हुन्छ। मेन यो कुरा तपाईँहरूले उठाउनुपर्छ।
किनभने राज्यले तपाईँको बाइक दर्ता गर्न दिन्छ, किन्न दिन्छ, खरिद गर्न दिन्छ, ल्याउन दिन्छ, अनि खोइ त हामीलाई पार्किङ राख्ने व्यवस्था दिनु पऱ्यो नि।
कानुन
अनि नगरपालिकाले चाहिँ गैर जिम्मेवार पर्ने कुरा गर्ने, तपाईँ आफ्नो घरमा राख्नुहोस्, छतमा राख्नुहोस् भन्छ।
ट्राफिकहरूको पनि मनमा एकदम धेरै जनता छ। कि बोर्ड राख्नु पर्यो एउटा नो पार्किङको निश्चित निश्चित ठाउँमा।
घरमै राख्ने भने बाइक किन चाहियो हामीलाई?
त्यही त, घरमा छतमा राख्ने भने बाइक के त्यसलाई नमुना बनाएर राख्ने हो, मोडल बनाएर राख्ने हो?
मिडिया चौथो अङ्ग भनेर चिनिन्छ। अब तपाईँहरूले अब भूमिका खेल्नुपर्छ यसमा। अब
होइन साथीहरू, सबैको समस्या हो, तपाईँहरूको पनि बाइक सायद यहीँ होला, गैर कानुनी काम गर्नु हुँदैन, तर राज्यले हामीलाई देखाइदिनु पऱ्यो कि कुन ठाउँमा राख्ने भनेर।
त्यहाँ जब कि
त्यहाँ चाहिँ के भाइ छ
बाटो पनि होइन, यहाँनिर चाहिँ के पुलको छेउमा यतापट्टिबाट मोड्दाखेरि पनि
उहाँलाई बोलाएर उ गर्नुहोस् न। अब हामीले पनि यहीँ राखेको छ भर्खरै ल्याएर। अब यहीँ कार्यक्रम त कहाँ राख्नु, उता राखेर आउनुभयो, एक घन्टा हिँडेर आउनु भएन।
त्यही त समस्या
हामीले त इमर्जेन्सी अहिले सुट गरेर फेरि अर्को ठाउँमा जानुपर्ने हुन्छ।
होइन। सडकमा राखेको होइन नि, यसले साह्रो यसले आगमनलाई बाधा पुऱ्याएको छैन नि, होइन?
यहाँ त धेरै महिना धेरै
यता त आगमनलाई बाधा पुऱ्याएको भएदेखि एउटा कुरा हुन्थ्यो।
उहाँहरूलाई एउटा आधिकारिक मान्छेहरूलाई बोलाएर उहाँहरूसँग उ गर्नु त्यो अनि राम्रो हो।
आधिकारिक मान्छे
उहाँहरू अब छैन, साइड साइड लगाइसक्यो, साइड लगाइसक्यो, बोलाउनु उसलाई
ल ल ल ल हो।